जान्छु, तपाईँ राम्रोसँग बस्नुहोस् है।
होइन, के कुरा गरेको तैँले? अब कहिले फर्केर नआउने जस्तो कुरा पो गर्छस् त नेपालमा।
मैले कहाँ त्यसरी भनेको हो त अङ्कल? जेम्स, सोनालिसा, जेपिटी मुभी हेरेर नआउन्जेल तपाईँ एक्लै हुनुहुन्छ भनेर पो भनेको त। हे अङ्कल पनि।
ल भइगयो भइगयो, दिदीको घर गएपछि बरु झट्टै आउनु है, यता रेस्टुरेन्ट खोल्नु छ। अब पैसा जति सबै त्यसमा अब स्वाहा भइसक्यो, अब जति ढिलो त्यति घाटा नेपालमा, हो कि भन त?
ल अङ्कल, राम्रोसँग बस्नुहोस् है, म जान्छु, बाई बाई।
ल बाई बाई, राम्रोसँग जाऊ है। यो लिली पनि हेर्दा हेर्दै कस्तो माया लाग्थ्यो बाँकी। अब घर बस्दा यस्तो उस्तो जेसुकै गरे पनि अहिले छोडेर जान्छु भन्दा मन चाहिँ अलिक कस्तो कटक्क के नि। ए बा गेट मै लाउँछु, मै आउँछु, जाऊ बा जाऊ, तिमी राम्रोसँग। पर्दैन पर्दैन, म आफै लाउँछु। यो अन्तिम सम्बोधन हो चुनीलालजी। यो चिठी पढेपछि 2 दिनभित्र हाम्रो काम भएन भने चुनीलालको अगाडि स्वर्गीय लाग्छ, स्वर्गीय चुनीलाल। तपाईँलाई थाहै होला यो हाम्रो चौथो र अन्तिम पत्र हो। 2 दिनभित्र 50 लाख रुपियाँ हामीले भनेको ठाउँमा पुगेन भने तपाईँले खोल्न लागेको रेस्टुरेन्टको भित्तामा तपाईँको फोटो हुनेछ, माला लगाएर राखेको, स्वर्गीय चुनीलाल भनेर लेखेको। यो तपाईँलाई अन्तिम मौका हो। बाँच्ने इच्छा भए पुलिसलाई जानकारी दिने कष्ट नगर्नु होला। धन्यवाद। म केही समयपछि फोन गर्नेछु। तपाईँको सम्पत्तिको शुभचिन्तक। यो पक्कै पनि यही चिठी पठाउनेको फोन हुनुपर्छ। म ज्यान गए पनि उठाउँदैन नेपालमा। अब के गर्नु? हे भगवान्, मलाई यो के विपद आइपुग्यो? मैले त 3-3 चोटिसम्म चिठी आउँदा त्यो जेम्स त्यो जेपिटीले मजाक गर्यो होला भन्ठानेको, यो त साँच्चैको पो रहेछ। अब मैले अब थोरै हो पैसा पनि 50-50 ल्यायो माग पर्छ बाबा। अब मैले 50 लाख रुपियाँ कहाँबाट ल्याउनु होला नयाँ नेपालमा? डाक्टर अपहरित, हे भगवान्, कति अपहरण हुने है, कति अपहरण। अब म के गर्ने होला? ए अपहरणकारी बाबु, तिम्रो छातीमा हरि छैन भने म जस्तो मर्न लागेको बुढालाई 5-5 दिन केही खाना नदिएपछि नानीहरू गोरुले बाँधेर राख्नुलाई त्यही तिमी कस्तो मान्छे? म जस्तो मान्छे 50 लाख रुपियाँ हुन्छ, मसँग 50 लाख छैन कि बाबु?
यदि तसँग पैसा छैन भने यो खाली कागजमा सही गर्ला।
खाली कागजमा सही गर्ने? खाली कागजमा त म ज्यान गर्ने सही गर्ने नयाँ नेपालमा। के सोध्यो मलाई? ए बाबु, मलाई साह्रो भोक लाग्यो, यति केही खानेकुरा छ नि यसो पेटा हालौ न।
त्यसमा यो खाला।
मलाई मर्नु मन छैन बाबु, मलाई मर्नु मन छैन बाबु। के गर बाबु? ए बाबु यस्तो नगर्नु, मलाई मर्नु छैन, मर्नु छैन के बाबु? ए बाबु मलाई मर्नु मन छैन, ए बाबु मलाई मर्नु छैन, ए बाबु मलाई मर्नु मन छैन। म त बसी बसी कस्तो नराम्रो सपना देखेको छु। भनेपछि चुनीलाल केही सोच, केही गर, होइन भने तेरो खैरो छैन। मैले के गर्ने अब? मैले के गर्नै पर्छ, तर मैले जे गरे पनि कसैलाई सुइको दिनुहुन्न।
नै हो त। अचानक घरबाट हराएको निकै दिन भयो, अहिले फेरि यहाँ देखिरहेछ। यो भनेपछि यत्रो दिन कहाँ थियो त यो? बस यसको सहयोग लिनुपर्छ मैले। यसको सहयोग कसरी? यो त पहिलादेखि गुन्डा हो, कतै यो 50 लाख भनेर चिठी लेखेको यसले त होइन। यस्तो मान्छेको के भर?
ल घरबेटी बा कहाँबाट आएछ नि?
यस्तो हत्याराको साथ लिनुभन्दा त बरु आफू एक्लै जे छ जस्तो आफै गरे हुन्छ। प्रभुको भन्छ नि, बरु आफ्नै कर्म उत्रे पार, त्यस्तै हो, बरु आफू एक्लै गयो हुन्छ।
घरबेटी बा किन तर्से? मैले छुरी हाने त छैन नि।
तैँले के पनि नगरे चाहिँ म त झसङ्ग भएन नै नेपालमा।
ल के गरेर मैले तपाईँलाई धेरै दिनपछि देखेर पो भेट्न आएको त।
मलाई त यसोको काम पो हो कि जस्तो लाग्न थाल्यो। ए अनि त यत्रो दिनसम्म कहाँ थिइस् त नयाँ नेपालमा भन् त बाबु?
कहाँ हुनु नि, आरीमा जागिर खान गएको थिएँ, ट्रेनिङ पनि सक्यो जागिर पनि सक्यो।
जागिर त यसले के नै खायो होला र, बरु गुन्डाको ट्रेनिङ चाहिँ पक्कै लिएर आयो जस्तो छ।
घरबेटी भाइ हिँड्नु न, फुर्सद छ भने यसो कतै बसेर कुरा गरौँ न।
हुन्छ हुन्छ के रे अब खोइ
अनि तपाईँ यो झोला सोला बोकेर फेरि कता हो?
यो झोला ए के म त्यो हो कि कपडा साह्रै मैलो भएर हेर्न बाबु है, अनि घरमा पनि पानी छैन, अनि स्विमिङ पुलतिर गएर यसो नुहाइधुवाइ गरेर कपडा धुम्की भनेर जान लाग्नु नेपालमा। तपाईँ जान्छस्?
बरु हिँड्नु न, यसो कतै बसेर चिसो सिसो खाउँ न।
ल ल ल ल ल ल ल बस बस,
ठेलौँ म पछाडिबाट।
ठेला ठेल ठेल ठेल। अनि भन् त।
कहाँ घरबेटी बा, त्यो नागरिकताको उमेर घटाएर आरीमा जागिर खान गएको थिएँ, त्यो आफैले खुर्केर के, अनि ट्रेनिङ सेनिङ पनि सबै गरेँ।
अँ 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 अँ
ठ्याक्क लास्ट दिनमा त थाहा पायो, म त राति नै भागेँ नि घरबेटी बा।
ए हो र? ए कुरा त यसले साँच्चै भने जस्तो लाग्छ, तर यो त्यो चिठी पठाउने मान्छे हो कि होइन भन्ने कुरो। ओइ त्योसँग कागज कलम छ?
किन चाहियो कागज कलम फेरि? कागज चाहिँ छैन, कलम चाहिँ छ।
यही छ नि कागज त कलमले। बाबु तैँले यसमा तैँले अरू बेला जसरी लेख्छ त्यसरी राम्रो अक्षरले लेख्छ यो कागजमा नयाँ नेपालमा।
के लेख्नु?
के लेख्नु भन्ने?